सिनियर दाई विजय दाई उहाँ र लगायत उहाँका सम्पूर्ण टिम, यसमा टेक्निसियन टिम, पोस्ट प्रोडक्सनमा काम गर्ने टिमहरू, सुटिङमा काम गर्ने लगायत सम्पूर्ण कलाकारहरूलाई मेरो हृदयबाट र म व्यक्तिगत तर्फबाट आदिवासी जनजाति चलचित्र महासंघ प्रदेशको 1 को तर्फबाट धेरै धेरै बधाई, अग्रिम शुभकामना दिन चाहन्छु। अघि नै भनिसक्नुभयो हाम्रा यस चलचित्रका डाइरेक्टरज्यू, यो सामूहिक रूपमा बनाउनु भएको रहेछ चलचित्र, जुन कुरो एउटा उदाहरणीय काम हो। र यो चलचित्र बन्दै गर्दाखेरि उहाँहरूले एक दुईवटा कुरा मैले पनि सुन्न अवसर पाएको थिएँ, जो चाहिँ अहिले मैले बनाइरहेको चलचित्र जुन नाक्चुङ छ, त्यसमा उहाँहरू पनि आबद्ध हुनुहुन्छ। र विशेष गरेर चलचित्र भन्ने कुराहरू पैसाले मात्र बन्दैन भन्ने कुराहरू उहाँले नमुना देखाइसक्नु भएको छ। यस चलचित्रबाट खुलस्त भइसकेको छ। एउटा चलचित्र भनेको एउटा भावनाले बन्ने हो, एउटा कर्मले बन्ने हो, एउटा त्यागले बन्ने हो, एउटा तपस्याले बन्ने हो। र सामूहिक कुरालाई जुन तरिकाले अगाडि बढाउनु भएको छ, अहिलेको परिप्रेक्ष्यमा जुन तरिकाले नेपाली चलचित्रहरू, हाम्रो जुन चलचित्रहरू चलिरहेको छ र लगानीहरू भइरहेको छ, त्यस अर्थमा हेर्ने हो भने हामीलाई धेरै गाह्रो भएको अवस्थाहरू छ। तर यदि हामी यसरी सामूहिक रूपमा मिलेर जाने हो भने, एकअर्कालाई सहयोग गर्ने हो भने, एकअर्कामा मिलेर जाने हो भने हामीले सायदै त्यस्तो गाह्रो भोग्नु पर्दैन भन्ने कुराहरू सम्भवतः यस युद्धका सहरका चलचित्रकर्मीहरू र यसमा टिममा आबद्ध हुनुभएका सम्पूर्ण महानुभावहरूले देखाउनु हुनेछ भन्ने कुरो मैले विश्वास लिएको छु। जहाँसम्म छ चलचित्र मैले अहिले हेर्न पाएको छैन। मेरो विचारमा उहाँहरूले भनेको सुन्दाखेरि यो एउटा सिक्ने एउटा थलो बनेको रहेछ र यसले सिकेर कस्तो खालको चलचित्र बन्नु त भन्ने कुराहरू चाहिँ यसमा उहाँहरूलाई एउटा पाठको लागि हामीले देखाउनु खोजेको भन्ने कुराहरू आएको छ, जुन कुरा चाहिँ हामीले अहिले हेर्दैछौँ। र सिक्ने सिकाउने भन्ने कुराहरू हाम्रो जीवन त रहिरहेको छ, कोही पनि पर्फेक्ट हुँदैन। हुन त चलचित्रको जीवनमा, चलचित्रको लाइनमा लागेको म लगभग 28 वर्षै भइसक्यो होला, अहिले पनि मैले सिकि नै राखेको छु। अहिले हाम्रो टिमले बनाएको चलचित्र अन्जिला राम्रोसँग देशव्यापी रूपमा चलिरहेको छ। यसमा हाम्रो आफ्नै चेली अन्जिलाको आफ्नो दुःख, आफ्नो व्यथा र स्ट्रगल र घरभित्रै भएको कलह, घरभित्रै भएको सपोर्ट र घरभित्रै भएको तिरस्कार बावजुद पनि आफ्नो व्यक्तित्व मात्र सफल नभएर एउटा देशलाई चिनाउने अन्तर्राष्ट्रिय लेभलमा पनि सफल हुन अगाडि बढिरहेको कथा चलिरहेको, जो चाहिँ एकदम दर्शकहरूले रुचाइरहनु भएको छ, सबैजनाले हेरिरहनु भएको छ र त्यसलाई मनन पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो प्रदेश नम्बर 1 मा हरेक विधाका, हरेक जात जाति धर्मका हामीसँग धेरै कथाहरू छन्, जति पनि छन्। र मलाई लाग्छ प्रदेश 1 चाहिँ अहिले चलचित्रका हबहरू मध्ये प्रमुख भएको छ जस्तो लाग्छ मलाई। हरेक चलचित्रहरू प्रदेश 1 मा आएर सुट नगरिकन सफल हुँदैन जस्तो मैले यो महसुस गरिसकेको छु। यो चाहिँ एकदम खुसीको कुरा हो, हामीले यसलाई गौरव गर्नुपर्छ र मान्नुपर्छ। र धरान त विशेष भएको छ, विशेष गरेर त अझै लिम्बू चलचित्रहरूको लागि त यहाँहरूले दिनुभएको योगदान, त्याग तपस्याहरू त हामीले देखिरहेकै छौँ र भोगिरहेकै छौँ। र सानो होस् ठुलो, चलचित्र लगानीले मात्र हुँदैन, चाहे मोबाइलले मात्र खिचेर बनाउनुहोस्, तर त्यसमा बगेका कथाहरू, त्यसमा गरेको कलाहरू, त्यसमा गरिएका मेहनतहरू स्पष्ट देखिन्छ, नामै चलचित्र। त्यो भएको कारणले गर्दाखेरि अब यस कार्यक्रम अलिकति लम्बी जस्तो मलाई महसुस पनि भइरहेछ। अब किनभने त्यही किसिमको हाम्रो माहौल, हाम्रो समुदाय, हामी त्यही किसिमको छौँ। सबै कुराहरू हामीले मिलाउनै पर्छ, समेट्नै पर्छ, हामीले बुझेकै छौँ यो कुराहरू। र म यसमा लामो कुरा केही गर्न चाहदिनँ। यहाँनिर जति पनि यस चलचित्रमा आबद्ध हुनुहुन्छ, यस युद्धको सहरमा आबद्ध हुनुहुन्छ, मैले कता कता सुन्दाखेरि त र अहिले हाम्रो यस डाइरेक्टर साहबले कुराहरू गर्दाखेरि चाहिँ मलाई कथाहरू, हाम्रै कथाहरू, हामी भित्रै भएको अहिले जुन युवाहरूमा घटेका घटनाहरू, विसङ्गतिका कारणहरू के के हुन् त, कारक तत्त्वहरू, त्यो कुराहरू स्पष्ट प्रस्ट्याउनु खोजेको मैले महसुस गरेको छु। अहिले त्यो चलचित्र हेरेपछि थाहा हुनसक्छ। र यति भन्दै सम्पूर्ण चलचित्रकर्मीहरूलाई शुभकामना, बधाई। यस चलचित्र सफल होस्, राम्रो होस् र यस्ता युद्धका शहर जस्तो चलचित्र यसरी नै मिलेर धेरैभन्दा धेरै चलचित्र यसरी बनिरहेको होस्। कम्तीमा कलाकारहरूदेखि लिएर सम्पूर्ण हाम्रा समुदायहरूलाई सामुदायिक हिसाबले चलचित्रहरू हेर्नुपर्छ, बनाउनुपर्छ भन्ने जोस जाँगर अगाडि बढिरहोस् भन्ने म मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद फेरि पनि।
उमेर 15कै वडा अध्यक्ष फेरि दोहोरिएर मै सेल्फ सर्भिस म्यानेजमेन्ट, सेवा बिक्री सेवा व्यवस्थापन सँगै जोडेर जाँदा धरान 15 वास्तवमा यो 137वटा तह, धरान सुनसरीको 12वटा, धरानको 20वटामा अत्यन्तै जनसङ्ख्या बढी भएको अनि नेता जति यहीँ, राम्रा राम्रा घर पनि यहीँ, अनि हिजो गाउँ पञ्चायत भएको, एकछिन त झन्डै केही दिन गाउँ विकास समिति भएको र वडा नम्बर 15 भएको। र यो किन जोड्यो भन्दा यहाँ केही गर्नलाई यो वडामा बसिरहेको हुन्छ। किन हो, किन हो? सुक्खा सुक्खा ठाउँ छ, यता पूर्वमा चाहिँ सेउची खोला छ, उत्तरमा मन्दिरहरू छन्, दक्षिणमा जङ्गलै जङ्गल छ, अनि यता बजार जोडिएको छ। अत्यन्तै परिवर्तनकामीहरू, संस्था प्रेमीहरू 15मा बस्ने गर्दछ। यसमध्ये आज यो युद्धको शहर भनेर नामै काफी छ। युद्धको शहर, युद्ध कस्तो हुन्छ आदरणीय विशिष्ट अतिथिगणहरूलाई सबै थाहा छ युद्ध। तर आजको यो ऐतिहासिक पर्दामा सुरुवात हुने नेपाल चलचित्र सङ्घ याक्थुङ चलचित्र सङ्घद्वारा आयोजित चलचित्रकर्मीहरूले निर्माण गरेर अब केही पछाडि ठ्याक्कै देखिने गरी निर्माण युद्धको शहर छुट्टै प्रकारको त्यो पनि धरान 15 पेरिफेरीमै यही 15 वडामै रहेछ युद्धकामीहरू। त्यस कारण कति भाग्यमानी वडा 15 नम्बर। सबै वडाका आदरणीय कलाकर्मीज्यू यहाँहरू हुनुहुन्छ त 15 नम्बर भाग्यमानी हो। राजनीतिक कर्मीहरू चुनावको बेलामा 15 नम्बर वडाको मत गन्दाखेरि अनि त्यतिखेरसम्म ढुक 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 हलिन्छ क्या, काँटो यस्तो ट्याक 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 ट्याक। 15 नम्बर के गर्छ भन्छ क्या। 15 नम्बरको वडा त फेरि होचो होचो छ, तर 15 नम्बरले जे गर्छ गर्छ। त गर्नको लागि आज नेताहरू कलाकर्मीदेखि लिएर सारा कुरा यहाँ छ। यहाँ 4वटा गुम्बा, यहाँ 16वटा इसाई धर्मावलम्बीको चर्चहरू, यहाँ मठ मन्दिर हिन्दूको 4वटा लगायतको संरचना, अन्य सङ्घ संस्था धेरै छ, जन्मेको जन्मेकै छ। तर 15 नम्बर वडा चाहिँ वास्तवमा सम्भावना भएको वडा भएको हुँदा यो भवनमा अत्यन्तै मिठो कुरा पनि खानलाई उद्घाटन भएको थियो। हुँदा हुँदै आजको दिन ऐतिहासिक युद्धको शहरको पर्दा यहाँ देखिएको छ र यो अत्यन्त ऐतिहासिक छ। आदरणीय कलाकर्मीज्यूहरू, यहाँले याक्थुम्बाको नामबाट यो चलचित्र पर्दामा देखिने गरी सुरुवात गर्नुभएको छ। हरेक जन्मिन सजिलो छ, हुर्काउन धेरै गाह्रो छ। एकजना नानीलाई 12 कक्षा पास गर्दा 20 लाख चाहिन्छ राम्रो क्वालिटीमा लाने हो। अनि 12 कक्षा पढेपछि के गर्ने भन्दा अहिले त ब्याचलर सक्नुपर्छ। त्यस्तै यो हामीमा के छ भने मै राम्रो, मै बाठो, मै जान्ने, मभन्दा अरू कोही पनि जान्ने घमण्डताले पुरै रङ्गी त्यो सजिएको हामी नेपाली। यो युद्धको शहरको एउटा पर्दामा देखिएको यो फिल्म मलाई लाग्छ 2 घन्टा कतिको छ। धेरै समस्याको साथ विजय सरले अहिले भन्नुभयो, सबैको नाम उजागर गरेर भन्नुभएको छ, सबैको हैसियत भएको यो फिल्म उदाहरणीय बनोस्। अनि यहाँ हेरेपछि यहाँबाट केही लिएर जानु परोस्, योबाट सिकेर गएर हामीमा भएको विकृतिहरू विसङ्गतिहरू अन्त्य निर्मूल गर्नको निमित्त उदाहरणीय सुरुवात होस्। युद्ध भनेको हानाहान मात्रै युद्ध होइन, यसले निर्मूल गर्नको नाम अनुसारको काम गर्न सफल होस्। माया सबैले गरौँ। लगानी आदरणीय विजय सर लगायतका नवीन सर सम्पूर्ण टिमले गर्नुभएको छ। यो त यस्तै रहेछ भनेर ट्वाक्रेमा फाल्ने काम गरियो भने हाम्रो लगानी कहाँ जान्छ? यो मूल्यवर्गमा आधारित भएर अगाडि बढोस्, सफल होस्। म वडा अध्यक्ष, यो वडाकै वडा अध्यक्षलाई बोलाएर यति शुभकामना मन्तव्य दिने अवसर दिनुभयो। आयोजक टिम सम्पूर्ण कलाकर्मीज्यूलाई हार्दिक धन्यवाद दिँदै यो सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
हामी भाइरल भयो भन्दा पनि भाइरल बन्ने गरी यो चलचित्रको उत्तरोत्तर प्रगतिको कामना म सर्वप्रथम त दिन चाहन्छु। सकारात्मक कुरालाई सकारात्मक ढङ्गले सही सही समयमा प्रचारमा लैजानुपर्छ, अगाडि बढाउनुपर्छ। त्यसको निम्ति म अग्रिम बधाई, शुभकामना। युद्धको सहर, अब हामी चाहिँ युद्ध लडेर आएको मान्छे, अघि हाम्रो 15 वडा अध्यक्षले भन्नुहुन्थ्यो युद्धको सहर लडाइँ दुई खालका हुन्छन्, एउटा भौतिक हमला गरेर नष्ट गर्ने, अब एउटा अरू विभिन्न खालका चाहिँ सामाजिक विकृति र विसङ्गतिसँग लड्ने पनि लडाइँ नै हो। अब यो लडाइँ चाहिँ सायद मलाई लाग्छ अघि प्रवक्ता मित्रहरूले भन्नुभयो यो देशमा अघि विजयजीले विषय राख्दै गर्दा चाहिँ राजनीतिप्रति वितृष्णा जाएको, नेतृत्वको भूमिकाप्रति असन्तुष्ट भएका जमातहरू बढेको, समाजले अपेक्षा गरेको कुराहरू परिपूर्ति वा पुरा गर्न नसकेको कारणले गर्दाखेरि केही निराशा र कुण्ठाहरू पैदा भएका छन्। त्यस कारणले समाजमा केही विकृति र विसङ्गतिहरूलाई निर्मूल गर्नका निम्ति ती ठाउँहरूमा सुधार नगर्ने हो भने समस्या हुन सक्छ। त्यसले गर्दाखेरि त्यसलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यका साथ सायद सामाजिक विकृति र विसङ्गतिलाई पर्दामा देखाएर अहिलेको राजनीतिक व्यवस्थालाई, अहिलेको राजनीतिक नेतृत्वकर्ताहरूलाई सच्चिन र सुध्रिनका निम्ति, सही बाटोमा लाग्ने निम्ति यो पर्दा, यो फिल्मको पर्दाले बोलेको छ भन्ने मलाई पूर्ण विश्वास छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी यो समाज हामी आफैले बनाउने हो। यो समाज हामी आफैले बनाउने र म एक्लैले बनाउने चाहिँ होइन। यो समाज निर्माण गर्नको निम्ति हामी सबै नागरिकहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र हामी सबै नागरिकले सकारात्मक भूमिका निर्वाह गरेर मात्रै समाज बदलिन्छ, समाज बन्ने कुरा सुनिश्चितता हुन्छ भन्ने कुरो पनि हामीले मनन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। र म तपाईँहरूलाई धेरै कुरा राख्दिनँ। अब कहिलेकाहीँ के अरे ताउको माछा फेर भुङ्ग्रोमा परे जस्तो नहोस्, हामीले यो व्यवस्थालाई, अहिलेको नेतृत्वहरूलाई सच्याएर समाजलाई सही दिशातिर अगाडि बढाउनका निम्ति हामी युवा पिँढीहरू अगाडि बढ्नु पर्दछ। र नेतृत्व गर्नेले पनि मतलब नागरिकको भावनालाई सम्मान गर्दै परिवर्तनको सपना देखाएर हिँडेको नेतृत्वले परिवर्तनको यात्रामा अगाडि बढ्दा आशा जगाउने काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले बेला बेला हामी सुन्ने गर्छौँ, यही समाज राजतन्त्र मुर्दाबाद भन्दै नारा लाएर हिँड्यो। त्यो राजा, त्यो परिवारवाद, त्यो परिवारको चाहिँ लाई केन्द्र बनाएर चलेको, यस्तो दमन गर्यो, उस्तो दमन गर्यो, उसलाई राज्यले मुद्दा के अरे अदालतले मुद्दा लाग्दैन थियो, उसले राज्यसँग जसरी पनि सदुपयोग गर्न सक्थ्यो, राति 12 बजे ग्रेप्तार गरेर कहाँ पुग्थे, कहाँनिर रमाइलो गर्थे, के गर्थे भन्ने हामीले इतिहास, हामीले राजतन्त्रको बारेमा सुन्यौँ। त्यो राजतन्त्रको इतिहास सुनेर हामीले विद्रोह गर्यौँ। त्यसरी कुनै एउटा अमुक परिवारले कुनै वंशजको आधारबाट पुर्खाले बलिदान गरेको आधारमा शासन गरिनु हुँदैन। हामी मध्येबाट हामीले चुनेको मान्छेले हामीलाई शासन गर्नुपर्छ भनेर गणतन्त्रको नारा लाएर अगाडि बढियो। मलाई त लाग्छ त्यो योभन्दा सुन्दर व्यवस्था अरू ठाउँमा हुन सक्दैन। योभन्दा सुन्दर व्यवस्था के हुन्छ? गणतन्त्र भनेको आफैले आफैहरू मध्येबाट आफूलाई शासन गर्ने मान्छे छान्न पर्ने राय यो संविधानले सुनिश्चित गरेको छ। त्यस्तो व्यवस्था पनि गणतन्त्र त होइन। मन परेन भने भोट नदिए भइगयो, लडाइदिए भइगयो, मन परेन भने हराइदिए भइगयो, होइन। मन नपरेको मान्छे मन नपरेको पार्टीलाई जिताउनु पर्छ भन्ने जरुरी छैन त। यो संविधानमा फल्ना पार्टीलाई नै फल्ना मान्छेलाई नै भोट they भनेको छ त। तपाईँलाई मन नपरेको पार्टी, तपाईँलाई मन नपरेको मान्छेलाई भोट छानेर राखेर हराइदिए पनि हुन्छ। त तपाईँलाई मन परेको, तपाईँको भावनाको सम्मान गर्ने, देशलाई माया गर्ने, देशमा विकास गर्ने पार्टी मान्छेलाई छानिदिए भइगयो नि, त्यो व्यवस्था पो हो त, होइन। तर आज केही मान्छेहरू अघि भने यो व्यवस्थाको चाहिँ नि केही सीमा र कमजोरी पनि छन्, त्यो कमजोरी सच्याउनु परेछ। त्यो कमजोरीलाई टेकेर अब केही मान्छेलाई ओह्रालेर चाहिँ नि उफालेर यो व्यवस्थाको विरुद्ध विष वमन गराउँदैछ। यो व्यवस्था भनेको साँच्चै भन्ने हो भने नेपाली जनतालाई अधिकार सम्पन्न गराउने, परिवर्तनको साँचो अर्थको चाहिँ आशा जगाउने काम यो संविधानले गरेको छ। महिला दिदीबहिनीहरूलाई अधिकार दिएको छ, आदिवासी जनजातिहरूलाई अधिकार दिएको छ, मधेसहरूलाई अधिकार दिएको छ, दलितलाई अधिकार दिएको छ, काठमाडौँभन्दा बाहिरको क्षेत्रलाई पनि संविधानले चिन्छ। सबै नागरिकहरू यो संविधानको नजरमा समान छन्। र यो संविधानले के भन्छ, यो गणतन्त्रले के भन्छ भन्दाखेरि तपाईँहरू मध्येबाट तपाईँहरूको शासन गर्ने मान्छे तपाईँहरू नै छान्नुहोस् भनेर भनेको छ। त्यसले गर्दा यो व्यवस्थालाई रक्षा गर्दै हामी अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। ती कुराहरू पनि यो चलचित्र मार्फत, पर्दा मार्फत तपाईँहरूले बाहिर ल्याउनुपर्छ होइन। यो संविधान बनिसकेपछि जनजातिहरूले के के अधिकार प्राप्त गरे, आज यो चाहिँ नि याक्थुङ चलचित्र कर्मी सङ्घले चाहिँ नि आफ्नो सांस्कृतिक पहिचान स्थापित गर्न, आफ्नो जातीय पहिचान स्थापित गर्नको निम्ति होइन, आफ्नो संस्कार र संस्कृतिलाई उजागर गर्नको निम्ति संवैधानिक हक अधिकार प्राप्त गरेको छ, संविधानको अधिकार प्राप्त गरेको छ। त्यही भएर याक्थुङहरू याक्थुङको चाहिँ नि च्याब्रुङ बजाउँदैछन्, तामाङहरू सेलो गाउँदैछन्, नेवारहरू चाहिँ नि लाखे नाच्दैछन्, राईहरू सिली नाच्दैछन् होइन। यो संविधानले यति सुन्दर ढङ्गको चाहिँ नि वातावरण बनाइदिएको छ। त्यो व्यवस्थासँग अतालिएका मान्छेहरू, त्यो अरू राई रमाएको मन नपराउनेहरू, लिम्बू रमाएको मन नपराउनेहरू, गरिब बाहुन रमाएको मन नपराउनेहरू, मन्दिरले अधिकार पाएको मन नपराउनेहरू, गुम्बाले अधिकार पाएको मन नपराउनेहरू, अनि डाँडामा निस्केर आफ्नो सांस्कृतिक पर्व उल्लासमय मनाएका जनजाति देख्न मन नपराउनेहरू आज राजा ल्याउनको निम्ति लागि पर्दछन्। तिनीहरूको विरुद्ध पनि एक हुनुपर्ने अहिलेको आवश्यकता अवस्था आएको छ। त्यो कुरा मनन गरौँ भन्दै यो युद्धको शहर भन्ने चलचित्र अघि पनि मैले भने धरान जहिले चर्चै चर्चामा आउँछ, यो पनि चर्चै चर्चामा आएर साँच्चै चाहिँ यसले चाहिँ नि रेकर्ड ब्रेक गरोस्। म निर्माताहरूले धेरै दुःख गरेर, यहाँ खेल्ने कलाकारहरूले धेरै दुःख गरेर, अब यसलाई पनि श्रमदान गरेर भनौँ न यसलाई पनि होइन, श्रमदान गरेर आफ्नै लगानी गरेर, आफै श्रम गरेर, आफै श्रमदान गरेर निर्माण गरेको चलचित्र भव्य र सभ्य रूपमा सफल रहोस्। म बाँकी कलाकार मित्रहरूलाई, निर्माता, चलचित्रकर्मी सङ्घ, याक्थुङ चलचित्र सङ्घलाई बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।